दिव्य दर्शन टेलिभिजनको लागि धादिङ नाट्य समाजको प्रस्तुति।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
जहाँ गए नि जिन्दगीमा लाग्दो रहेछ ठेस, मुखले पक्का बोल्नु भन्दा नबोलेकै बेस। न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो भुँडी। ल्याङ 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 ल्याङ। अफिस जाउँ पिउन हेप्छ हाकिमा खतर छ, सुल्टो काम गर्छु भन्यो उल्टो मात्रै पर्छ। ल्याङ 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 ल्याङ। आँखा चिम्ली गर्छन् सबै निदाएको स्वाङ, यस्तै भए जिन्दगीमा पर्छ पक्कै भङ। दिकदारीले गिरी सिधी भइसक्यो नि ह्याङ, सधैँभरि गर्छन् किन यस्तो ल्याङ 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 ल्याङ।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
त्यही भएर धेरै कुराहरू बिग्रिएका छन् मेरो।
शनि पनि नजिकै आइसकेको छ। शनि र 7.5 को दशा आउला आउला जस्तो छ है।
सुस्तु, I love you.
ल तपाईँको सक्यो है।
ओ सर, हाम्रो घरमा पनि छुट्या त यसो मिलाएर हाल्दै भइहाल्यो नि। तपाईँको बाउ गोजीको हाल्ने हो र?
मिलाएर हाल्न मिल्दैन, यो सरकारी कुरो हो। यसरी मिलाएर हाल्दाखेरि भोलि कानुनले समात्छ, तिमीलाई पनि समात्छ, मलाई पनि समात्छ।
तर अब चाहिँ ठिक भयो जस्तो है दुर्गी, अब चाहिँ।
म त ठिक भएँ, अब तिनीहरूको हालत चाहिँ ठिक हुँदैन।
धेरै पसल धाउन नपर्ने, एउटै पसलबाट तपाईँको चाहना पुरा गर्ने धादिङ फेसन हाउस विगत लामो समयदेखि तपाईहरूकै सेवामा समर्पित छौँ।
यहाँ boutique sari, Indian kurta salwar, branded T-shirt, leggings, tops, pant, Aladdin साथै आउटर होलसेल मूल्यमा धमाधम बिक्री भइरहेको छ।
आधुनिक फेसनका लागि छुटाउने नहुने नाम Dhading fashion house.
Proprietor Arpana Koirala, phone 9813999867।
9841480327। Dhading fashion house.
नामै काफी छ।
बलियो र भरपर्दो घरको निर्माण जगबाट सुरु हुन्छ। त्यस्तै भरपर्दो र विश्वसनीयता आफ्नै सामुन्नेमा बन्ने सामग्रीमा हुन्छ।
हजुर,
निरन्तर तपाईँको सेवामा शिवम ओपिसी सिमेन्टद्वारा स्तरीय सामग्रीको मिश्रणमा निर्मित ब्लक प्रयोग गर्न नभुलौँ।
हामी कहाँ विभिन्न साइजका ब्लकहरू, पिल्लर, हुक्का लगायतका सामानहरू पाइन्छ। साथै होम डेलिभरीको समेत व्यवस्था गरिएको छ।
प्रोपाइटर नवराज कोइराला, काजी श्रेष्ठ र खेम भट्टराई। मजबुतीको अर्को नाम श्री मण्डली ब्लक उद्योग, नीलकण्ठ 8, ससाहा, धादिङ।
सम्पर्क नम्बर 9808842930 र 9813167033।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
कस्तो दामीसँग चलायो भने फेसबुक पनि। आहा, आज त।
मरे नि आमा,
मरे नि आमा।
मलाई जिस्का हो कि साँच्चै नै दुख्या हो?
के को जिस्काउने नि?
यति राम्रो मान्छेले के को जिस्काउँछ र? साँच्चै नै भने नि। म त रुँदा नि लुक्स त दामी नै देख्छ के हो। एउटा सेल्फी हान्नु है।
लिक लिक, हनुमानको जस्तो अवतार परेछ, कहिले बाटो हेरी हिँड्न सक्दैन।
बाटो हेरेर नहिँडे भए अनि यहाँसम्म चाहिँ कसरी आइपुग्थ्यो त? धेरै नगर है, यहाँ दुखिर आयो आयो। बरु तिमी चाहिँ हिँड्नु नजाने रहेछ, केटी मान्छे भएर त अलि सम्हालेर हिँड्नु नि। सुब्बा साहबको छोरी रे यस्तो छ ताल, साह्रै दुख्यो।
यस्तोसँग नि के कुरा गर्ने हो र?
नगर नि त।
बासे
भन्न म तासे
यता तास न यता तास।
ल ल ल टाँस्नु टाँस्नु टाँस्न टाँस।
तास देऊ त जोने यतापट्टि देखिन्छ त खै,
देखिया छ नि, यहाँबाट देखिया छ।
पोस्टर चाहिँ अलिक देखिने ठाउँमा टाँस्नुपर्छ है केटा हो।
मिल्दैन जस्तो लाग्यो मलाई।
के गर्न लगाएको यहाँ?
क्रिकेट खेलिरहेको देखेन, आएका छैन के
नजिस्किन।
त्यही भएर ल सुन्न फेसबुके, हामीले चाहिँ अब गाउँमा चाहिँ अब रमाइलो नगरे धेरै भयो, अब एउटा बृहत् सांस्कृतिक कार्यक्रम गर्न लागिरहेको छौँ कि गाउँमै।
गाउँमै।
अनि तँलाई थाहा छ प्रमुख आकर्षण को हो?
ए अँ, को हो
मेरी बासेको माग्ने बुढो, चर्चित हास्य कलाकार।
माग्ने बुढो?
अँ
साँच्ची आउँछ?
साँच्चै आउने। अब तैँले पनि हामीलाई सहयोग गर्नु पर्यो।
ए ल, के सहयोग हो म गरिहाल्छु नि।
यसले चाहिँ यो ल टाँस्ने सहयोग नि यसलाई गर्न लाउनु पर्यो।
अँ
अनि नखत उठाउनु पनि लाउनु पर्यो है जुन
त्यही त उठाउनु लाउनु पऱ्यो नि त यसलाई।
अँ
सुरु नै यहीबाट गर्ने हो कि नखत उठाउनु?
अब माग्ने बुढो ल्याउन लाग्छौँ, अब अलिअलि पैसा त तिर्नुपर्छ।
पर्छ पर्छ,
अब तैँले पनि सहयोग गर्नु पऱ्यो नि त त्यो त हामीलाई।
मैले नि पर्छ र?
ल अब फेरि
नाक मान रखत रखत निकाल्दैन, के भन्यो भने मान्दैन जस्तो।
त्यही
सुन, अहिलेसम्म हाम्रो गाउँमा माग्ने बुढो आएको थियो?
आएको छैन आएको छैन।
अनि अब माग्ने बुढोलाई ल्याउनलाई पैसा नतिर्कन फोक्कडमा आउँछ त?
हो होइन, अरूसँग चाहिँ म उठाउँछु, सबैसँग उठाउँछु
त्यही यस्तो गर न, तेरो पनि ले अर्को पनि उठाएर ले न, मिलाएर ले, एक मुष्ट बनाएर।
अँ एकमुष्ट लिएर आएन।
म त यस टाँस्नेमा सहयोग गरिहाल्छु नि।
ल ल भाइ पछि मिलाउँला।
ल ल ल ल अब फेसबुकतिर कता कता के के गर्नुपर्छ?
ल ल, म हाल्छु हाल्छु, म अहिले फोटो खिचेर हालिहाल्छु। ल ल, यो सामान
ल ल ल हाल।
यहाँ टाँस्दै है।
यहाँ। ल ल
ल यो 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 दुई तिनवटा चाहिँ यो गाउँतिर नि ल यसो
ल, हो यो, ल ल ल, सबै ल
ल, यो पनि उता गाउँतिर ल टाँस्दै। अँ ल है त। अँ
बिर्सी भन्ने होइन नि फेरि सबै काम गर्ने।
ल ल ल,
ल पैसा चाहिँ उठाने फेरि 500 एकजनाको।
500।
अँ ल जाउँ।
ल ल ल। ओहो, केटाहरूले साँच्ची नै माग्ने बुढो ल्याउनु लाग्यो कि हो? ए बारीको वालतिर के टाँसेको र, फेसबुकको वालतिर।
हो फेसबुके, त्यो दिन त मेरो आँखामा झलझल आएको छ, तैपनि मेरो चाहिँ धनजनको क्षति चाहिँ केही पनि भएन।
धनजनको क्षति नभए नि सुब्बा साहब, मन त डराएको छ नि सुब्बा साहब, मनको त ख्याल गर्नु पर्यो।
हो फेसबुके, कसैले खाटा लाउँदा नि म त उठेर भाग्छु।
त्यही त सुब्बा साहब, भूकम्प गएको एक वर्ष बित्न लाग्दा पनि अझै मनमा अब त्रास छ, डर छ। गाउँको मानिसहरू सबैको खुसी हराएको छ। त्यही खुसीलाई फर्काउनको लागि हामीले एउटा रमाइलो कार्यक्रमको आयोजना गर्दैछौँ।
ओहो, के कार्यक्रम, कस्तो कार्यक्रम?
अब गाउँमा कलाकार ल्याउने, सबैलाई हँसाउने, त्यही कार्यक्रम।
ए सो त राम्रो गरिस्, यदि गरिस् भने त गाउँलेको अनुहारमा खुसियाली छाउँछ। अनि कलाकार चाहिँ को ल्याउने नि?
अब अहिलेसम्म त माग्ने बुढा आउने कुरा भएको छ।
माग्ने बुढा?
हेर्नुहोस् है, माग्ने बुढा आउने कुरा भएको छ। अब अरू राष्ट्रिय कलाकारहरू पनि आउँछ होइन। अब अलिअलि खर्च त लागिहाल्छ सुब्बा साहब होइन, त्यही भएर यसो सुब्बा साहबले सहयोग गर्नु पऱ्यो भनेर म त आएको। ले हेर्नुहोस्, अब खर्च त लागिहाल्छ नि, ले हेर्नु, ए यस्तो सब तयारी भइसक्यो नि, ले हेर्नुहोस्।
यसो ओहो,
ल पढ्नु त के लेखेर रहेछ
बृहत् संस्कृत कार्यक्रम 2073।
2073। अनि ए अब खर्च त लाग्ने भइहाल्यो नि सुब्बा साहब, त्यही भएर
ओहो, भन्न भन्न, सहयोग त गरिहाल्छु नि, के गर्नुपर्छ भन्न।
अब पैसा निकाल्ने सुब्बा साहब, यी नाम यहाँ चढाउने। ल तपाईँ 3 नम्बरमा पर्नु ल।
पैसा चाहिँ नलाए भए हुन्थ्यो, पैसा चाहिँ नउठाए हुन्थ्यो कि।
हाम्रो गाउँमा पनि माग्ने बुढा आउने रे।
अब आउने भएन त।
राष्ट्रिय कलाकार आउँदा त अलिअलि खर्च त लागिहाल्छ नि बा, दिनु न दिनु।
अनि
ठिकै छ नि, तैँले भनेपछि म दिइहाल्छु नि। खाजा लिएर आएको?
दिनु बा। हजुर।
ओहो, ल खाजा, ल खाजा दे, यसलाई फेसबुकलाई खाजा दे भने तैँले राम्रै काम गरिसस्। अब गाउँमा पनि थोरै धेरै थोरै भने रमाइलो चाहिँ हुने भयो। पैसा कति लाग्ने पैसा?
रमाइलो गर्नु परिहाल्यो। ट्याक्कै 500 हो नि।
500 रुपियाँ?
ले 500 त हो नि, अनि यत्रो खर्च गरेर लगाइरहेको छु, यस्तो छ। अनि
ओहो, उसले मल मात्रै काट्दे छोरी, तिमी नजाऊ है।
कहाँ नजानु नि, माग्ने बुढा आउँदा नजाने कुरा हुन्छ त।
छोरी जानुपर्छ भने सबै जानुपर्छ क्या।
अनि के गर्ने त फेरि?
हुँदैन भने यो त 500 रुपियाँ मात्रै हो क्या, बरु पछि दिने हुन्छ त्यही कार्यक्रम हुने बेला है।
फेसबुके
के
माग्ने बुढाको र मेरो क्या तेरो मोबाइलबाट फोटो खिच्दै है।
ल ल ल ल भइहाल्छ नि।
किन खिच्नु पर्ने फेरि तातो साह्रो?
खिच्नु नि, त्यस्तो राष्ट्रिय कलाकार छ नि, नखिच्ने कुरा आउँछ त।
खिच्नुपर्छ क्या अनि ल यो खाँदा भने भोलि पर्सि खाँदै गरौँ ल। अहिले भने म गाउँतिर सबैतिर अब नाम उठाउँदै हिँड्नुपर्छ, पैसा उठाउँदै गाउँमा। ल है भोलि आएर पैसा चाहिँ फेरि बाँकी छैन फेरि।
ल ल ल ल,
ल ल सुभाष।
हाम्रो गाउँमा पनि माग्ने बुढा आउने रे।
ल नमस्कार।
को हो?
तेरो आँखा छैन? के हिँडेको?
अरमनीको भेना पो रहेछन्।
हावाको बेग झैँ अरमरे हिँडेको छ। घरमा बसेर काम सघाउनु हुँदैन? टल्ल परेर क्या घुचुको हानेर अहिले थला पारिदिन्छु खान्छस्। घरमा काम सघाउनु छैन, लखर लखर हिँडेको छ।
गर्ला नि त घरका जहाँले हिँडे म।
हुन त के गतिलो हो र? गतिलो भए त रसोईमा बसेर काम गरिहाल्थेँ नि, किन मेरो दिमाग खाना आउँथ्यो र? यस्ता सन्तान।
ल यहाँ नि टाँसेर सकियो।
त्यही त। नाचम गाम कम्मरे कसेर भूकम्प आउँदैन के हो, नबसौँ तर्सेर।
नब तर्सेर।
नजानु नि केही छैन।
त्यति मात्र छ त। भूकम्प गयो नआउने गरेर माग्ने आयो साइकलमा चढेर।
बृहत सांस्कृतिक कार्यक्रम 2073।
73।
कार्यक्रमको मुख्य आकर्षणहरू
चर्चित हाँस्य कलाकार माघने बुढो,
माग्ने बुढा
माग्ने बुढो, आयोजक
माघने बुढो,
हामी आफै त नि।
ल्याङ ल्याङ टिम,
ल्याङ ल्याङ टिम, स्थान दुर्लुङ बेसी, टिकट शुल्क
नखत रु 500।
ठ्याक्कै 500 रुपियाँ रे।
ओइ ए
के टाँसे? के टाँसे?
ल यो पनि आइपुगेछ त।
सँगै पो बनाइदियो त नि
के कार्यक्रम?
कार्यक्रम हुँदैछ गाउँमा, कार्यक्रम,
कस्तो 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 कार्यक्रम?
सांस्कृतिक कार्यक्रम।
ए
माग्ने बुढो आउँदैछ, माग्ने बुढो।
ए माग्ने बुढा। म मरि आउँछु है।
ल ल ल
अनि के अनि के त?
जोन्या, योसँग नि भर्खर सहरबाट नखत होला नि अलिअलि।
नाकमा रकते रकते निकालिदिन्छु अनि थाहा हुन्छ कि यस्तोसँग नि पैसा हुन्छ त, के कुरा गरे?
ए के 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 भने के के?
ल ल ल ल यो सब यो हाम्रै मान्छे हो कि, अब यो सब पैसा लिने होइन।
यसलाई भन
सुन, तैँले चाहिँ अब गएर गाउँतिर गएर सबैजनासँग चाहिँ होइन कार्यक्रम हुँदैछ भनेर चन्दा उठाउनु पर्यो। जो जोसँग चन्दा उठाउँछ नि त्यसको लिस्ट बनाएर ल्याउनु पर्यो।
ए कति रुपियाँ उठाउनु? कति कति
कति भन्दैन भन्दै
ठ्याक्कै कति रे?
नखत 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 500
500 नखत रु 500।
ए 500।
500। अनि माइलीलाई नि भन्ने फेरि।
ए 500। ए ल मैले म आएर नाच्ने है। ल म
ल ल ल अनि माइली र तेरो चाहिँ होइन माग्ने बुढो साक्क फोटो खिचिदिउँला।
ल ल
ल
ल नबिर्सिकन सबैलाई भनिदिने फेरि।
ल ल म सबैलाई भन्छु।
ल सबैलाई भन। उता त उता गाउँतिर नि यो टाँस्दे है,
ल ल
टाँस्दिने नि ल
टाँस्दे फेरि सिधा बना टाँस, बाङ्गो टाँस्ला नि फेरि।
ए ल म यसरी
ल
टाँस्छ नि।
टाँस्छु है।
ल ल ल ल
ल हेर
साँच्ची जोने यो 500 भन्दा बढी दिन नपाउने हो र?
500 भन्दा धेरै अब दिनेले त अब दिइहाल्छ नि, झन् जति धेरै दियो हामीलाई त्यति फाइदा नि।
त्यही त भने कम्ती मूल्य हो क्या यो। अर्कोतिर टाँस्नु पऱ्यो।
ल अब गाउँतिर गएर टाँसौँ है।
सुस्तु, I love you.
माइली, I love you too.
अनि तिमी कता जानु लागेको?
म त प्रचार गर्न जान आँटेँ। जोनले भने पर्सि कार्यक्रम हुँदैछ अरे, कार्यक्रमको लागि प्रचार गर्न हिँडेँ म त।
के कार्यक्रम?
सांस्कृतिक कार्यक्रम रे, माग्ने बुढा आउँदैछ अरे।
ए, माग्ने बुढा आउँदा पनि को जान्छ त, मागे मागे गर्ने होला।
होइन त्यो त होइन क्या, त्यो टिभीमा आउँछ नि, टिभीमा हो, ठुलो कलाकार हो के, त्यो आउँदैछ।
ठुलो भने कत्रो?
या ठुलो छ के, पर्सि कार्यक्रम हुँदैछ, जाने है माइली। अनि तर मगर त्यो जोनले फोटो पनि खिचिदिनु भनेर खिचिदिन्छु भनेको छ। त म अनि माग्ने बुढासँग फोटो खिच्ने, रमाइलो पनि गर्ने है।
अनि यो के हो नि?
यो चाहिँ त्यसले बाँड भनेर दिएको थियो, यही माग्ने बुढा हो कि, हेर त माइली, यही माग्ने बुढा
कस्तो तिम्रै जस्तो अनुहार परेर रहेछ।
है, मै जस्तै छ। अहिले म लाग्छु है, अनि रमाइलो गर्नुपर्छ, अरूलाई नि भन है माइली। ल ल माइली, I love you.
ल केटा हो, अब पैसा त उठ्यो, अब यसलाई के गर्ने?
के गर्ने आफै भन्नु, त्यति कुरो नि के सोधिरहेको कि?
ल भन त 85 के गर्ने?
के गर्ने नि, आफ्नो भागा जति पर्छ दामा 100 रुपियाँले भाग लाउने लिएर हिँड्ने।
त्यो पनि खाए त।
मैले पनि पाउँछु होला नि त दाइ।
ल अब पैसा त भाग लाउने, अब त्योभन्दा अगाडि अब यो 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 जुन हामीले कार्यक्रम गऱ्यौँ भन्यौँ नि, त्यसको सबै योजना बनाउने आइडियाहरू विचारहरू निकाल्ने काम कसको, मेरो हो कि होइन?
हो
अब यो पोस्टरहरू छाप्ने अनि सम्पूर्ण काम गर्ने काम मेरो हो कि होइन?
हो
अब त्यही भएर अलिकति धेरै पैसा मैले पाउनुपर्छ हो कि होइन?
हो।
हो।
ए यसले गर्न खोजे के?
अनि
नाक मानेर कतै रकम निकाल्दै पनि त्यही त भने,
मन लाग्दै गर्ने, जे जे भन्यो त्यति मान्दै हिँड्यो यिनीहरूले भनेर घुमाम नि। अनि
सबै विचारहरू आइडियाहरू मेरो, अनि मैले पैसा धेरै नपाउने?
काम जति सबै हामीले गरे हो किन?
त्यही त बराबर गरे हो।
काम गरेर हुन्छ, आइडिया लाउन सक्नु पर्यो, आइडियाले खाने।
खान्छ आइडियाले बराबर भाग लाउनु पर्छ, बराबर भाग
मैले पनि पाउनुपर्छ है पैसा त।
तिमीहरू मसँग अहिले आएर यस्तो झगडा गर्ने काम नगर है।
लाउनु पर्छ, थाहा छैन, बराबर भाग लाउनु पर्छ, थाहा छैन पैसा किन
जा, तिमीहरूलाई म 1 रुपियाँ दिन्न। तिमीहरूले आज मलाई हेपेको, आज आएर तिमीहरूले मलाई टाउकोमा टेक्यौ।
देखाए साथीको नाता आज तैँले हेपे कि हामीले
ल ल ल ल ल ल, तिमीहरू बिना म कार्यक्रमको गरेर देखाउँछु, माग्ने बुढालाई ल्याएर देखाउँछु, बुझिस् नि?
नापिस तैँले हेरौँला नि।
हामीले जे जे भने त्यति माने भएर हेप्या हो जोनियाले।
त्यही त्यसको उपस्थिति बिना हामी नि माग्ने बुढो ल्याएर कार्यक्रम गरेर देखाउने हो, बुझिस्?
आज तर म एकजुट हुनुपर्छ, तर म एकजुट हुनुपर्छ।
ल हिँड्न जाऊ, फोटो नि
ल ठिक छ।
मलाई पनि पैसा।
लाउँदो रहेछ, हान्दैन बजाइदिनु।
हे भगवान्, के हैरान बनाए यस खलकले मलाई। भित्र गर्ने कि बाहिर गर्ने कि, म एउटाले चाहिँ वस्तु भाउ त्यत्तिकै छ, घाँस काट्न जानु कि मेला काम गर्नु कि, यो तोरी माडे कति दिन भइसक्यो यत्तिकै छ पसार घर यसो सफा गरेर यो छानछुन बनाउने हुन्छ नि त जसले गर्दा। कस्तो चाहिँ सन्तान रहेछन् रहन पनि माछाले खाने भए एउटा गतिलो पनि नहुने मान्छे हुन्छ त।
होइन कति करा त सधैँ ल्याङ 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 किन? म पनि चाराएर आएको त होइन नि, अफिस गएर आएको छु। किन गएर आएको?
अफिस गएर आएको छु, घर हुनेले चाहिँ भने मकै पड्केको छ, किन पड्किरहने बिना सिक्ने?
कति कचकच गरे होला भने।
अब कसलाई भने त म अफिसमा गएर आएको छु, छोरीको पारा त्यही हो। तेरो टुके डन छ नि, त्यसलाई काम गर न। चोरी लाउरे भएर हिँडेर हुन्छ, त्यसलाई कसले खानिदिन्छ?
खालि त्यही मेरो भाइलाई रिस गर्न जानेछु होइन, आफ्नो भाइलाई चाहिँ कसले भनिदियो अरे? आफ्नो भाइ चाहिँ कति नै गरेर काम गर्ने जस्तो
खै छोड्नु आमा, म गर्छु।
त्यसलाई मायाले काम गराएको त गर्छ गर्दैन, यसो मायाले काम गराउने गर्न सिक्न अनि थाहा पाउँछस् काम गर्छ गर्दैन भनेर।
मायाले काम गराउनु त अवतार नै हुनु पऱ्यो नि गतिलो भने जस्तो सजिलो हुने भए त भइहाल्यो नि। कता न पता आफ्नो भाइ चाहिँ के किन गरे जस्तो छ।
तेरो यही स्वभावले गर्दा तैँले दुःख पा। जहिले पनि त्यसलाई कसैले माया दिएनन्। त्यो गोज्याङ्ग्रै भयो नि त, त्यो मेरो भाइ हो नि, उसको मलाई माया छ नि। कस्तो ऋण खाएछ है यो सोसाइटीले।
यो बाआमाको कचकचले पनि मलाई त घर आउन नि मन लाग्दैन भने यति एक दिन होइन दुई दिन होइन।
New style baby shop, Dhading Besi Dhading. यहाँ 0 देखि मिडियम साइजसम्मका मौसम अनुसारका कपडा, आकर्षक गिफ्ट तथा बच्चाका खेलाउनाहरू सुपथ मूल्यमा पाइन्छ। Proprietor Kaji Koirala, new style baby shop, Dhading Besi Dhading. सम्पर्क मोबाइल 9860681578 र 9860166279।
आधुनिक डिजाइनका आकर्षक पहिरनका लागि युवाहरूको पहिलो रोजाई welcome fashion collection, Dhading Besi शान्त बजार।
यहाँ ब्रान्डेड आइटमका जिन्स प्यान्ट, टी-सर्ट, ज्याकेट, जुत्ताहरू, आकर्षक डिजाइनका सर्टहरू, विभिन्न डिजाइनका घडीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध छ।
युवा पुस्तामा लोकप्रिय टोपीदेखि जुत्तासम्म एउटै पसलमा।
एक पटक पाल्नुहोस्, सामानको गुणस्तर आफै चिन्नुहुनेछ। ब्रान्डेड सामानमा विशेष छुटको व्यवस्था छ।
रोजाई तपाईँको, सामान हाम्रो।
Welcome fashion collection, Dhading Besi शान्त बजार
सम्पर्क नम्बर 9841 440 366।
र 9860004967। धादिङ बेसीको मुटु बीच बजारमा ग्राहकको सुविधालाई मध्यनजर गर्दै खुलेको छ मनकामना रेस्टुरेन्ट।
स्वादिष्ट खाना, लोकल कुखुराको मासु, खाजा सेट, चाउमिन, थुक्पा, मोमो लगायत नेपाली तथा इन्डियन कन्टिनेन्टल परिकारहरू पाइने।
होम डेलिभरीको व्यवस्था।
स्तरीय सेमिनार हलका साथै आकर्षक पार्किङको सुविधा।
प्रोपाइटर कुमार थापा।
सुन्दर अनि शान्त वातावरणमा स्वादिष्ट परिकारमा रमाउन चाहनेहरूले बिर्सनै नहुने मनोकामना रेस्टुरेन्ट, क्याम्पस चोक, धादिङ बेसी, धादिङ।
सम्पर्क नम्बर 010520232।
मोबाइल नम्बर 9843794168।
र 9818099784।
हास्य टेली श्रृङ्खला।
ल्याङ ल्याङ।
आज गट्टा खेल्ने म त। छोरी, गट्टा खेल्ने।
खेल्ने नै हो र?
आज काका छोरी गट्टा खेल्ने है। ल को पार्ट खेल्ने, को पार्ट?
म फर्स्ट।
ल ल छोरी फर्स्ट, अनि म सेकेन्ड है।
हेर यिनीहरू त गट्टा पो खेलेर बसेको त भने। ल है ढङ्गै नभाँती गर, बस्तु भाउ कता हो के हो, म त पूजामा जान्ला, घरको काम गर्नु पर्यो राम्रो छ।
सबै मैले गर्नुपर्छ, तपाईँको भाइले गरेर भइगयो त, अलिअलि उसलाई लगायो भइगयो नि है।
तपाईँको भाइ पो छ, तपाईँको भाइ भने मेरो भाइ त पाहुना हो, दुई दिनको पाहुना मान्छेले काम गर्छ कहिले?
भो पाहुना, एक दुई दिनको पो पाहुना त, सधैँको पनि पाहुना हुन्छ त, खालि खाना मात्र जाने है काका।
कस्तो है, मेरो भाइलाई अगाडि नहुँदा पनि देख्न सक्दैन है खलकले त, एउटा अचम्म नि।
हुनु पर्यो नि।
त्यही त।
ओहो आमा दिदी, ओहो काकु पनि के छ हो खबर?
ठिक छ, मामा घर गएर।
गएर
अनि बाबु तँ त जहाँ सिद्धिएर मामाहरू गएको, तँ चाहिँ उता मामा चाहिँ यता भएछ त,
हो भने मामाले ल्याङ गर्नुभयो नि।
त्यो तेरो मामा,
कस्तो अचम्म है। जतिखेर त्यही मामालाई चाहिँ देख्न नसक्ने भने। ल जेसुकै गर, म त गएँ पूजामा।
ए त्यो तेरो मामा सधैँको लागि गएको हो कि आउँछ अहिले?
भो जान्छ सधैँको लागि, एकछिन पछि आएर त भान्जी यो खाने त्यो खाने भनेर आइबक्सिहाल्नुहुन्छ नि मामा बनाउँदो।
त्यही तेरो मामा हो। ल भाउजू जहाँ गयो नि जा, हामी चाहिँ खेल्ने है।
ल तपाईँको पालो, ल खेल्नु। ल।
ल।
आज आएर तिनीहरूले मसँग न्यु खोजे, म पनि देखाइदिन्छु तिनीहरूलाई कार्यक्रम गरेर।
होइन स्मार्ट, आँखा छैन क्या हो कि खल्तीमा हालेर हिँडेछस्?
अनि तैँले चाहिँ के गरे नि? हँ, तैँले चाहिँ के बचत खाता खोलेर उहाँ बैङ्कमा जम्मा गरेर राखेको आँखा?
हेर जो चोर उसैको ठुलो स्वर, कति न हानी गोरु झैँ बत्तेर आउँछ अनि अनेक भन्छ। के हेरे नियाली नियाली नै
सुन्नु न दादारामजी, तपाईँले एउटा काम गरिदिनु पऱ्यो क्या मेरो।
कस्तो काम हो? ए सक्दिनँ फुर्सद छैन।
सुन्नु सुन्नु, ह्यात्तेरिका, मैले एउटा काम गर्न प्रोग्राम गर्न लाग्छु कि होइन, तपाईँले चाहिँ एउटा एक्टिङ गरिदिनु पऱ्यो त्यसमा।
कस्तो एक्टिङ हो
अब तपाईँको अनुहार ठ्याक्क काटी कुटी माग्ने बुढोसँग मिल्दो रहेछ कि, अब माग्ने बुढोको एक्टिङ गरिदिनु पऱ्यो क्या तपाईँले।
त्यसका बाजे, कस्तो एक्टिङ गर्नु पर्यो?
हेला, माग्ने बुढोको हो यस्तै एक्टिङ गरिदिनु पऱ्यो, यस्तै।
यस्तै लाटाल लिएर उता पुर्याइन्छ नि थाहा पाउँछ। बरु एक्टिङको त म अक्खा गरिदिन्छु, त्यसबाबत केही हुन्छ हुँदैन?
हत्तेरिका, अब कार्यक्रम हुँदैछ, टिकट बिक्री धमाधम भइरह, अब त्योबाट आइहाल्छ पैसा। तपाईँलाई नि म हेर्छु के, राम्रै व्यवस्था गरिदिन्छु म पनि।
ए त्यसो भए त होला, ल ल ल गरिदिन्छु म। बरु कहिले हो?
म तपाईँलाई फोन गर्छु के, तपाईँ ढुक्क हुनुहोस्, म फोन गर्छु। ल है त, म गाउँतिर अरू अरू प्रचार पनि गर्नु छ, तपाईँ चाहिँ आइदिनुपर्छ है दातारामजी, जसरी भए नि आइदिनुपर्छ।
ए ल ल ल
अब तपाईँको अनुहार राष्ट्रिय कलाकारसँग मिल्यो, त्यही भएर तपाईँलाई नि एउटा अवसर भयो, मलाई पनि अब फाइदै फाइदा।
ल ल त्यति गरिदिइहाल्छु नि म।
ल ल है त, ल म गएँ।
ल ल ल।
है छ नि। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो गाउँमा हुन गएको विविध सांस्कृतिक कार्यक्रममा सबैजनालाई स्वागत गर्दछौँ। हामी चाहिँ सबैजनाले माग्ने बुढा भन्छन् के उहाँलाई। ल अब हाम्रो दुर्लुङ बेसीमा उहाँको आगमनले हामी भूकम्प पीडितहरूलाई केही बेर भए पनि मनमा शान्ति ल्याउने कोसिस गर्नेछन्।
ओए माइली, शान्ति किन ल्याउने? शान्ति त हाम्रै गाउँमा छ नि।
अब झन् शान्ति थपिन्छ। ल ल ल ल, ताली ताली।
केही सुनौला।
चेसका बाजे लच्चले धेरै जाने मुइला मलाई छोडी जान्छ नि, कति धेरै रहेछ मान्छे नि। चेसका बाजे लाचाले धेरै जाने गुचुङचुङ चल्लो गरेर पुऱ्याइदिन्छ नि। जाने मलाई बतासेले यहाँ जुर्लिङ बसेको गाउँमा, तपाईँहरूको गाउँमा ठाउँमा यसो भूकम्पले चर्सेको मन आनन्द दिन नडराउने भनेर कार्यक्रममा बोलाउनु भएको छ, खुसी लाग्यो। जाने कता धेरै मान्छे जाने उताको मुइया भन्दा यतैको मुइया मन पऱ्यो मलाई चाहिँ। गुचुङचुङ ल्याएर द्रुत गतिमा कुदाउनु पर्छ कि क्या हो। यस्तै यस्तै गर्दा गर्दा एकछिन एकछिन कस्तो कस्तो रमाइलो गर्नुभएको छ क्या। फेरि अचम्म लाग्छ क्या मगन नारायणलाई चाहिँ जाने यसो हजुरहरूको गाउँठाउँमा आएर यो मञ्च आनन्द दिने खुसी दिने भनेर आएको यस्तै यस्तै छ। अब यस्तै क्रममा चाहिँ म धेरै बोल्दिनँ हजुर, यसो रमाइलो गर्न आएको मान्छेलाई रमाइलो दिनु पऱ्यो नि होइन। म मगन नारायणलाई चाहिँ बतासेजीले ल्याउनु भयो, खुसी लागेको छ, धन्यवाद। बतासेलाई ताली दिनुहोस् है त। ल यस्तै छ एकछिन, ल अब बोल्नुहुन्छ भने छोडिदिन्छु। ल ल।
ल उहाँलाई धन्यवाद। ल अब हाम्रो बतासेजीले पनि मुख चलाइराख्नु भएको छ, केही बोलौँ बोलाउ गर्नु भएको जस्तो छ, उहाँलाई दिउँ है। ल
यहाँहरूले बोलाइहाल्नु भयो, नआए नहुने। अब ठुलो मान्छेहरू ल्याउने त माग्ने साग्ने भने तपाईँहरूको पहुँचमा नभइसकेपछि अब गाममा ल्याउने मै जस्तो मान्छेले हो। ल्यायो त नि। आजलाई माग्ने बाको प्रस्तुति यति हो, 500को नि कति देखाइरहने आजलाई यति। अब बाँकी चाहिँ बहिनीले नै के के भन्ने भन्छन्, लाउ न।
500 र 250 पुगेको छ बल्ल, अझै भन्नुहोस् न।
कहाँ ल्याएर फसाइ फसाइ। अब बाँकी कुरा चाहिँ यही माइली बहिनीबाट लाउ।
धन्यवाद। अब अन्तिममा हाम्रो माग्ने बुढाबाले पनि केही भन्नुहुन्छ कि?
यसका बाजे सबै कुरा अघि नै भनिसक्यो, कति भन्ने हो बतासे। यस्तो अचम्म छ जाने के भन्नु र खै छ। ल म चाहिँ अलमलमा परेँ, सबै मान्छे देखेको छु, खुसी लागेको छ जाने। घरको मुयालाई आज भुसुकै बिर्सेर यस्तो काइच काइच मुया भएको छ मन। ल अब केही छैन भन्नु, यसो कोहीको मन खाली भयो मगन नारायणको घरको मुयालाई बिर्सिदिन्छ हजुर। ल विचार गर्नुहोस्, त्यति हो। ल
धन्यवाद छ माग्ने बालाई। उहाँलाई सम्मानको साथ हामी अझै बढी सम्मान गर्न चाहन्छौँ। ल बस्दै गर्नुहोस् है माग्ने बा तपाईँ, हामी खाजाको पनि व्यवस्था गर्छौँ है। ल ताली बजाउनुहोस्, ताली ताली। हो, दुईटा दुईटा माग्ने बुढा, एउटा माग्ने बुढा यता, अर्को माग्ने बुढा यता, 500मा दुईटा माग्ने बुढाको प्रस्तुति। ल
ओइ नक्कली माग्ने बुढा हेर त, ओइ हेर्छु कि?
ओइ बता नक्कली ल्याए के हो यसले?
यो चाहिँ नक्कली हो, लाज लाग्दैन गामलेलाई ठग्ने बिजेती। यो त नक्कली नै हो, नक्कली हो, यो हो नक्कली, यो
नक्कली हो यो, नक्कली हो। चक्को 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 चक्को
चक्को चक्को चक्को। चेसका बाजे म मगन्छ यहाँ।
म माग्ने बुढा,
यस
म माग्ने बुढा त छाङ्ने बुढा। उता जा, उता जा, उता जा, मेरो कार्यक्रममा त किन
चेसका बाजे चकिन चेसका
अहिले लाटाले दिएर बारीको पाटीमा पुर्याइन्छु नि।
लाचाले गएर चल्लो गएर पुर्याइदिन्छु। यहाँ चक्को चर छोराको नाम के?
चक्को धुन्धुकारी।
यस हुन्छ, मेरो छोराको नाम धुन्धुकारी।
त सक्कली माग्ने बुढा भए तेरो बुढीको नाम के? ल भन्छ, ल भन्, ल भन्, के हो मुइया?
चेसका बाजे मुइया मुइया, चेसका बाजे मुइया हो।
चक्को चक्को। म माग्ने बुढा,
म माग्ने
नक्कली ल्याएर नक्कली।
म माग्ने बुढा।
चेसका बाजे म माग्ने बुढा।
ए यसो ओइ बासे पो रहेछ। ओइ ओइ बासे रहेछ।
500मा दुई दुईटा माग्नेका
जहाँ गए नि जिन्दगीमा लाग्दो रहेछ ठेस, मुखले पक्क बोल्नु भन्दा नबोलेकै बेस, न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो भुँडी। ल्याङ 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 ल्याङ। अभिजाउ पिउन हेप्छ हाकीमा खतर छ, सुल्टो काम गर्छु भन्यो।